जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ मानिसको मुख्य अपराध। पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 र 19 पदले यसो भन्दछ। यो खण्ड पढेर म यसलाई वर्णन गर्न जानेछु र यस खण्डमा यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। 19 पद, अर्थात् स्वयं ख्रीष्टमा हुन भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ भनिकन यस खण्डले बताएको छ। र यहाँ मिलापको कुराहरू गरिएको छ। सृष्टिकर्ता परमेश्वरसँग मानिस हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा उहाँहरूले सम्बन्ध टुटाउनु भयो। सम्बन्ध टुटेपछि सबै प्रकारको पाप मानिसभित्र पस्यो भनिकन बाइबलले यो बताउँदछ। मानिसले मान्छे मारेर पाप भएको थिएन, मानिसले व्यभिचार गरेर पाप भएको थिएन, मानिसले चोरेको कारणले गर्दाखेरि पाप भएको थिएन, झुटो बोलेको कारणले पाप भएको थिएन, कसैलाई धोका दिएको कारणले मानिसको पाप भएको थिएन। तर मानिसको पाप चाहिँ यहाँ सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध टुक्राएको कारणले गर्दा मानिसमा पाप सुरु भएको छ भनिकन बाइबलले बताउँदछ। र त्यसकै अन्त गर्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू पुत्र परमेश्वर हुनभइकन धरतीमा आउनुभयो र उहाँले पितासँग मिलापमा मानिसलाई ल्याउनुभयो भनिकन दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 पदले बताएको हो। यो खण्ड म फेरि पनि दोहोऱ्याएर पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो भनिकन क खण्डमा बताइएको छ। सृष्टिकर्ता परमेश्वरले यो काम गर्नुभएको हो र यो काम चाहिँ पुत्र येशू ख्रीष्ट मार्फत धरतीमा भएका मानिसहरूसँग मिलापको लागि यो कुरा गर्नुभएको हो भनिकन यस खण्डमा बताइएको छ। र अन्य पापहरू जो हामीले पाप सम्झेका छौँ ती पापहरू चाहिँ पछि निक्लेका कुराहरू हुन्, तर सम्बन्ध टुक्रिनु चाहिँ सबैभन्दा ठुलो पाप हो भनिकन बाइबलले बताउँदछ। सम्झिनुहोस्, एकजना मानिस हुनुहुँदो रहेछ, उहाँ श्रीमतीसँग पनि राम्रो सम्बन्ध रहेछ, उहाँको आफ्नो छोराछोरीसँग पनि राम्रो सम्बन्ध रहेछ। उहाँ जो जागिर गर्नुहुँदो रहेछ, जहाँ नोकरी गर्नुहुँदो रहेछ, त्यहाँ पनि उहाँका सबै त्यहाँका साथी मित्रहरूसँग राम्रो सम्बन्ध रहेछ। जुन ठाउँमा उहाँ बस्नुहुँदो रहेछ त्यो ठाउँको छरछिमेकीसँग पनि उहाँको सम्बन्ध एकदमै राम्रो रहेछ। र जहाँ उहाँले सामान किन्न जानुहुँदो रहेछ मिनी सुपर मार्केटमा, त्यहाँका मानिसहरूसँग पनि राम्रो बोल्नुहुँदो रहेछ, राम्रो सम्बन्ध राख्नुहुँदो रहेछ र उहाँको सबैसँग राम्रो सम्बन्ध रहेछ। तर बुवा आमासँग चाहिँ उहाँ बोल्दै बोल्नुहुन्न रहेछ। बुवा आमासँग चाहिँ उहाँले टोटल सम्बन्ध काट्नु भएको रहेछ र संसारसँग चाहिँ उहाँ एकदमै ठिकठाक हुनुभयो। सबैको दिने कुरा पनि दिनुभयो, इमान्दारिता पनि देखाउनु भयो, सहायता गर्ने ठाउँहरूमा पनि सहायता गर्नुभयो, अफिसमा पनि काम गर्ने समयभन्दा पनि ज्यादा समय दिएर उहाँले काम गर्नुभयो, सबैको मन जित्नुभयो, हाकिमलाई पनि इज्जत गर्नुभयो, सबै कुराहरू ठिक छ। तर यहाँ उहाँको आफ्नै जन्म दिने आमा र जन्म दिने बुवासँग चाहिँ उहाँ बोल्दै बोल्नुहुन्न भने त्यो मानिसको सम्बन्ध ठिक छैन भनिकन बाइबलले बताउँदछ। र यस्तै प्रकारको कुरा अहिले धरतीमा मानिसहरूको बिचमा भएको छ। हामी मानिसहरूले संसारलाई प्रेम गऱ्यौँ, संसारमा हामी असल हुन कोसिसहरू गर्दछौँ, असल बन्दछौँ, त्यो नराम्रो कुराहरू होइन, त्यो गर्न पनि पर्दछ। तर सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ हाम्रो स्वर्गीय पितासँग हाम्रो सम्बन्ध ठिक हुनपर्छ भनिकन बाइबलले यी कुराहरू बताउँदछ। अदनको बगैँचामा सृष्टिकर्ता परमेश्वरले धरतीमा अहिले 8 अरब मानिसहरू यो रेकर्ड गर्दै गरेको समयमा त्यो जनसङ्ख्या छ भनिकन हामीले थाहा गर्दछौँ। र 8 अरब मानिसहरू भएको जनसङ्ख्याको सुरुवातको जो बिउ आदम र हवा, जो आजको संसारको समुदायका मानिसहरूको जिजुबुवा र जिजुमुवालाई जसरी सृष्टि गर्नु भएर अदनको बगैँचामा राख्नुभयो र उहाँले त्यहाँ भएको एउटा रुखको फल नखानु भनिकन आदेश दिनुभयो, निषेध गर्नुभयो, तर उहाँहरूले खाइदिनु भयो। खाइदिन भएपछि उहाँहरूले सम्बन्ध परमेश्वरसँग टुक्राउनु भयो, अनआज्ञाकारिता जनाउनु भयो। जो दुष्टात्मातर्फको जो आदेश थियो, यो खाए हुन्छ भन्ने थियो, त्यतापट्टि पो लाग्नुभयो। यता आफूलाई नै सृष्टि गर्न हुने, आफ्नो भलाइ चाहनुहुने सृष्टिकर्ता परमेश्वर, जसलाई पवित्र बाइबलले स्वर्गीय पिता भनिकन त्यो संज्ञा दिएको छ, उहाँसँग चाहिँ उहाँहरूले सम्बन्ध टुक्र्याउनु भयो। सम्बन्ध टुक्र्याउनु भएको कारणले गर्दाखेरि मानिसमा मुख्य अपराध त्यही नै भयो भनिकन बाइबलले बताउँदछ। त्यो पछि पो आदम र हवाको जेठा छोरा जो कैन नामबाट चिनिन्छ, उहाँको माइला छोरा जो हाबिल एक धर्मी स्वभावका व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई कैनले हाबिललाई जेठाले माइलालाई मारिदियो। तब अरू पापहरू त्यहाँ सुरु भयो। तर सबभन्दा मूल अपराध चाहिँ यहाँ हामी देख्दछौँ सम्बन्ध नै हो। मानिसले सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध टुक्राउनु नै त्यो सबभन्दा ठुलो अपराध थियो भनिकन बाइबलले यो स्पष्ट जनाउँदछ। र हामीले लुकाको पुस्तक 15 अध्यायमा अध्ययन गर्दाखेरि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर मिलाप मानिस र पिताको बीचमा ल्याउनको लागि आउनु हुँदाखेरि उहाँले एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्तमा एउटा उडन्ते पुत्र सम्बन्धी उहाँले दृष्टान्त भन्दै गर्नुहुँदाखेरि एकजना बुवाका दुईजना छोराहरू थिए र कान्छा चाहिँ छोराले संसारलाई माया गर्यो। त्यसले गर्दाखेरि उसले आफ्नो बुवासँग आफ्नो अंशबण्ड माग्यो। अंशबण्ड मागेपछि उसले अंशबण्ड पाएपछि बुवासँग सम्बन्ध काटेर ऊ त्यहाँबाट हिँड्यो र उसले मोज मस्ती गर्यो र ऊ सुँगुर चराउने अवस्थामा पुग्यो। जिन्दगीले उहाँलाई यानि संसारले उहाँलाई साथ दिएन र बहुत दुःख पाउनुभयो भनिकन पवित्र बाइबलमा प्रभु येशूले भन्नुभएको दृष्टान्तमा त्यो कुराहरू लेखिएको छ। र यो व्यक्तिको जो दृष्टान्त छ, दृष्टान्तको शीर्षक नै उडन्ते पुत्र भनेर छ। उडन्ते पुत्र यो छोराले बाउको सम्पत्ति उडायो भनिएको कारणले गर्दाखेरि यहाँ उडन्ते पुत्र भनिएको होइन। यहाँ उडन्ते पुत्र यो छोराले पाप गर्यो भनेर पनि उडन्ते पुत्र भनिएको होइन। यो छोराले खान पाएन र अभर पर्यो भन्ने अर्थमा पनि यहाँ उडन्ते पुत्र यस व्यक्तिलाई बाइबलमा प्रभु येशूले भन्नुभएको होइन। र यो व्यक्तिले सुँगुर चरायो भन्ने कारणमा पनि यसलाई उडन्ते पुत्र भनिएको होइन। यो व्यक्तिले खान नपाएर सुँगुरको चारो खायो भन्ने अर्थमा पनि उडन्ते पुत्र भनिएको होइन। तर यो व्यक्तिलाई उडन्ते पुत्र भनिएको कारण चाहिँ यो व्यक्तिले बाउसँग सम्बन्ध टुटायो, बुवालाई उसले बेवास्ता गर्यो र माया पाएको ठाउँलाई उसले छोडेर ऊ संसारतिरको मायामा ऊ त्यहाँबाट हिँड्यो। यो अर्थमा चाहिँ यहाँ उडन्ते पुत्र भनेर चाहिँ यो व्यक्तिलाई त्यो संज्ञा दिएको हो। र जब यो व्यक्तिको चेत खुल्यो तब यो व्यक्ति घर फर्कियो भनेर चाहिँ बताइएको छ। र चेत खुले पछाडि भन्नाले यो व्यक्तिले त ओहो बुवासँग मैले यसरी सम्बन्ध नटुटाउनु पर्ने रहेछ भन्ने कुराहरू सम्बन्धीको चेतको कारणले गर्दाखेरि, यानि मैले जिउनको लागि म बुवासँग सम्बन्धित भएर यानि बुवाकै सम्बन्धमा रहनुपर्ने रहेछ भनिकन जब सोच्यो यो व्यक्ति घर फर्कियो। अब यो व्यक्तिलाई त्यो समयपछि उडन्ते पुत्र भन्न मिलेन। र जब मिलापमा यो व्यक्ति, यो छोरा, कान्छा छोरा बुवा भएकोमा फर्किनु भयो, यो अवस्थामा अब चाहिँ ऊ उडन्ते पुत्र भएन। र उडन्ते पुत्रको अर्थ प्रभु येशूले लुकाको पुस्तक 15 अध्यायमा भन्नुभएको कुरा चाहिँ यसले बुवासँगको सम्बन्ध काटिएको कारणले गर्दाखेरि यो व्यक्तिलाई उडन्ते पुत्र भनिएको हो।
र जब एक व्यक्तिले परमेश्वर पितासँग सम्बन्ध टुक्र्याउँदछ, यस अवस्थामा त्यो पछि उसको पाप अपराध, मुख्य पाप मुख्य अपराध सुरु हुँदछ। अनि दुष्ट आत्माले त्यो व्यक्तिलाई सेने मेने प्रकारले उसलाई घेर्दछ। त्यो पछि उसलाई सबै प्रकारको अपराध गर्न लगाउँदछ। जसरी आदम र हवाको जेठा छोरा कैनले माइला छोरा हाबिललाई मारे जस्तो नै हत्या त्यहाँ सुरु भयो। त्यसपछि विभिन्न विभिन्न प्रकारको पापहरू त्यहाँ सुरु हुन सुरु गर्यो। र स्वर्गीय पितासँग जब हाम्रो सम्बन्ध टुक्रिँदछ, यो पछि चाहिँ यी विभिन्न टुक्रे पापहरूले त्यो व्यक्तिलाई घेर्न सुरु गर्दछ। र मुख्य अपराध चाहिँ स्वर्गीय पितासँग सम्बन्ध टुक्र्याउनु नै हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अनन्त जीवन चाहिँ स्वर्गीय पिताको सम्बन्धमा छ। परमेश्वर पितासँग सम्बन्ध टुक्र्याउनु चाहिँ त्यस समयमा पापहरूको बाटो खुलाउनु हुँदछ। र यी दिनहरूमा तपाईँ र मलाई प्रार्थना गर्नु मन पर्दैन भने हामी परमेश्वरसँग रिसाएका छौँ। यी दिनहरूमा हामीलाई बाइबल पढ्न, उहाँको कुराहरू सम्बन्धी हामीलाई बोर लाग्छ भने हामी उहाँसँग रिसाएका छौँ, उहाँसँग हामीले सम्बन्ध मिलाएका छैनौँ। यी दिनहरूमा हामी वचन सुन्न मन पराउँदैनौँ, यानि चर्च सङ्गति जान हामीलाई मन पर्दैन भने हामीले उहाँसँग सम्बन्ध टुक्राएका छौँ। र कहाँनिर हामीले त्यो प्रकारको सम्बन्ध टुक्राएका छौँ, हामीले आफूले आफूलाई जाँच्न पर्ने हुँदछ। र प्रार्थना, उहाँसँग कुराकानी गर्ने कुराहरू जब सम्बन्ध सुध्रिँदछ, मिल्दछ, जब उहाँले भनेको कुराहरू जो बाइबल अध्ययन छ त्यो सम्बन्धी जब सम्बन्ध सुध्रँदछ, सम्बन्ध मिल्दछ, त्यो एकदमै आनन्ददायक बन्न सुरु गर्दछ। जब सङ्गति उहाँको विषयमा हामी सुन्दछौँ, हामीले माया गरेको व्यक्तिको विषयमा हामीलाई सुन्नको लागि धेरै मनपर्छ, तर हामीले घृणा गरेको व्यक्ति सम्बन्धी कसैले केही कुराहरू गर्यो भने हामीलाई बोर लाग्छ, हामीलाई सुन्न मन पर्दैन। भने जस्तै आज स्वर्गीय पितासँग तपाईँ र मेरो सम्बन्ध ठिक छ भने हामीलाई प्रार्थना गर्न मनपर्छ, बाइबल पढ्न मनपर्छ, सङ्गति जान मनपर्छ। र यी प्रकारका कुराहरू मन नपरिरहेको अवस्था छ र ती कुराहरूमा तपाईँ र मलाई बोर लागिरहेको अवस्था छ भने दुष्ट आत्माले तपाईँ र मलाई छक्काइरहेको छ। हामी होसियार हुनुपर्छ। उहाँ सृष्टिकर्ता परमेश्वर जसले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र क्रुसमा बलि हुनको लागि पठाइदिनु भयो। उहाँले यति धेरै माया गरिराख्नु भएको छ, बिहान न्यानो र उज्यालोको लागि घाम उदाइदिनुहुन्छ, हरेक सेकेन्ड सास फेर्नको लागि उहाँले तपाईँलाई हावा पठाइराखिदिनु भएको छ। तपाईँलाई खानाको लागि अन्नको बालामा उहाँले अन्नको पिठोहरू भरिराखिदिनु भएको छ र उहाँले तपाईँलाई त्यति धेरै प्रेम गर्नुहुन्छ। र उहाँ प्रेम गर्ने व्यक्तिसँग हामी शत्रु हुनु आवश्यक छैन। र मानिसको मुख्य अपराध चाहिँ सम्बन्ध परमेश्वर पितासँग छुटाउनु हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।